स्थापना कालदेखि अहिलेसम्म सिटिइभिटीले नेपालको प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम क्षेत्रमा धेरै महत्त्वपूर्ण योगदानहरू दिएको छ। त्यो मुख्य योगदानहरूको कुरा गर्नु पर्दाखेरि कृषि, इन्जिनियरिङ, स्वास्थ्य, होटल व्यवस्थापन तथा अन्य क्षेत्रमा अहिलेसम्म सिटिइभिटीले हजारौंको संख्यामा आधारभूत तथा मध्यम स्तरीय प्राविधिक जनशक्ति उत्पादन गरिसकेको छ र सिटिइभिटीबाट उत्पादित जनशक्तिले देशका विभिन्न ठाउँहरूमा विभिन्न गाउँ गाउँमा गएर प्राविधिक सेवा प्रदान गरिरहेका छन्। यो एउटा सिटिइभिटीको मुख्य योगदानको कुरा रह्यो। त्यस्तै गरेर अर्को योगदानको कुरा गर्ने हो भने अहिले आएर प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम चाहिँ सर्वसुलभ भएको छ। यसमा सर्वसाधारणको पहुँचको सुनिश्चितता बढेको छ होइन। देशका विभिन्न भागमा चाहिँ प्राविधिक शिक्षालयहरू खुलेका छन्। अहिले सिटिइभिटीका 66वटा आङ्गिक शिक्षालयहरू छन्, 55वटा साझेदारी शिक्षालयहरू छन्, 639वटा प्राविधिक शिक्षा सञ्चालन गर्ने सामुदायिक विद्यालयहरू छन्, 422वटा निजी स्तरमा सम्बन्धन प्राप्त शिक्षालयहरू छन्। त्यस्तै गरेर 1775वटा निजी संस्थाहरूले छोटो अवधिको व्यावसायिक सिपमूलक तालिमहरू सञ्चालन गर्न सिटिइभिटीबाट सम्बन्धन लिएका छन्। यसरी सिटिइभिटीको एउटा नेटवर्क देशव्यापी फैलिएको छ र प्राविधिक शिक्षामा पहुँचको विस्तार भएको छ।
चाहिँ सिटिइभिटीले हालसम्म कतिजना विद्यार्थीहरूलाई प्रशिक्षण तथा शिक्षा नै प्रदान गरिसकेको छ र यसले नेपालको रोजगारी दरमा चाहिँ कस्तो प्रभाव पारेको छ त?
स्थापना कालदेखि अहिलेसम्म हेर्दाखेरि प्री डिप्लोमा तहमा 2081 असार मसान्तसम्ममा 2,72,857 जना जनशक्ति उत्पादन गरिसकेको छ। त्यस्तै गरेर डिप्लोमा वा प्रमाणपत्र तहमा 1,63,575 जनालाई दीक्षित गरिसकेको छ। त्यस्तै हजारौंको संख्यामा अझ लाखौंको संख्यामा भन्न सकिन्छ युवाहरूलाई सिपमूलक तालिम प्रदान गरिसकेको छ। र यो सिप परीक्षणतर्फको कुरा गर्ने हो भने तह 1 देखि तह 4 सम्म सिप परीक्षण गरी उत्तीर्ण हुने जनशक्तिहरूको संख्या चाहिँ 4,97,946 पुगेको छ। रोजगारीको सन्दर्भमा हेर्दाखेरि यो त्रिभुवन विश्वविद्यालयले सन् 2022मा सिटिइभिटीबाट प्री डिप्लोमा र डिप्लोमा प्रमाणपत्र तह उत्तीर्ण गरेका जनशक्तिहरूको रोजगारीको अवस्था सम्बन्धी एउटा अध्ययन गरेका थियो। त्यो अध्ययनले चाहिँ प्री डिप्लोमा र डिप्लोमा प्रमाणपत्र तह उत्तीर्ण गरेका जनशक्तिहरूमध्ये 58.2 58.2% ग्रेजुएटहरू रोजगारीमा रहेको देखाएको छ। त्यस्तै गरेर यता सिटिइभिटीबाट सिप परीक्षण उत्तीर्ण गर्ने जनशक्तिहरूको रोजगारीको अवस्थाका सम्बन्धमा सन् 2023मा अर्को अध्ययन भएको थियो। त्यो अध्ययनले चाहिँ 66.37% ग्रेजुएटहरू रोजगारीमा गएको देखाएको छ। यसरी हेर्दाखेरि सिटिइभिटीबाट उत्पादन भएका जनशक्तिहरू उल्लेखनीय मात्रामा रोजगारीमा गएको देखिन्छ।
सिटिइभिटीले नेपालका युवाहरूलाई कुन कुन क्षेत्रमा प्रशिक्षण दिन्छ र यी प्रशिक्षणले युवाहरूलाई रोजगारीको अवसर प्रदान गर्न चाहिँ कसरी मद्दत गर्ने गरेको छ?
सिटिइभिटी अन्तर्गतका शिक्षालयहरूले प्राविधिक तथा व्यावसायिक शिक्षा प्रदान गर्दै आएका छन्। मूलत कृषि तथा वन, त्यस्तै गरेर इन्जिनियरिङ, स्वास्थ्य, होटल व्यवस्थापन तथा अन्य विधामा सिटिइभिटीले प्राविधिक तथा व्यावसायिक शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। जस्तै कृषि तथा वन अन्तर्गत बाली विज्ञान, पशु विज्ञान, वुड एन्ड डेरी टेक्नोलोजी, वन विज्ञान जस्ता विषयको अध्यापन हुन्छ। अनि इन्जिनियरिङ विधामा पनि त्यस्तै विभिन्न विषयहरू छन् होइन, जस्तै civil engineering, mechanical engineering, electrical engineering, electronics engineering, automobile engineering, computer engineering, refrigeration and air conditioning engineering, geomatics engineering, mechatronics engineering, architecture engineering, biomedical equipment engineering जस्ता विभिन्न कार्यक्रमहरू इन्जिनियरिङ क्षेत्रभित्र छन्। त्यस्तै स्वास्थ्यतर्फका कार्यक्रमहरूमा नर्सिङ, सामान्य चिकित्सा, pharmacy, medical lab technology, radiography, Ayurveda, yoga and naturopathy, physiotherapy, ophthalmic science, midwifery, acupuncture, acupressure, moxibustion जस्ता कार्यक्रमहरू यो स्वास्थ्य क्षेत्रमा छन्। होटल व्यवस्थापन र अन्य विधामा पनि हाम्रा कार्यक्रमहरू छन्। त्यसमा चाहिँ जस्तो होटल व्यवस्थापन, ब्युटी एन्ड कस्मेटोलोजी, उद्यमशीलता विकास, होइन, इन्टेरियर डिजाइन, फेसन डिजाइन जस्ता कार्यक्रमहरू सिटिइभिटीले सञ्चालन गर्ने गर्दछ। छोटो अवधिका चाहिँ 280वटा पाठ्यक्रमहरू छन् हामीसँग। यो प्री डिप्लोमा तहमा 8वटा एप्रेन्टिससिप सहित 33वटा पाठ्यक्रमहरू छन् भने डिप्लोमा तथा प्रमाणपत्र तहमा 50वटा पाठ्यक्रमहरू सिटिइभिटीसँग छन्। यी कार्यक्रमहरू चाहिँ सिटिइभिटी अन्तर्गतका शिक्षालयहरूमा पढाइ हुन्छ। अब मुख्य कुरा के हो भने विद्यार्थीहरूले आफूलाई मन परेको विषय, आफ्नो रुचिको विषय छान्नु पर्यो र त्यो विषय पढाइ हुने शिक्षालय कहाँ छ बुझ्नु पर्यो र प्राविधिक शिक्षा अध्ययन गर्नका लागि आउनु पर्यो।
प्राविधिक तथा व्यावसायिक शिक्षाको गुणस्तरलाई अझ थप वृद्धि गर्नका लागि चाहिँ सिटिइभिटीले के के कामहरू गर्दैछ?
भावी दिनमा चाहिँ सिटिइभिटीले गुणस्तरलाई नै अझ बढी अभिवृद्धि गर्दै जाने योजना बनाएको छ। सङ्ख्यात्मक वृद्धिमा भन्दा पनि अब गुणस्तर अभिवृद्धिमा जोड दिने योजना सिटिइभिटीको छ। अब चाहिँ जनशक्तिको प्रक्षेपण र सिप नक्साङ्कनका आधारमा प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम सम्बन्धी कार्यक्रमहरूलाई विस्तार गर्ने तथा अहिले भइरहेका कार्यक्रमहरूलाई आवश्यकता अनुसार समायोजन गर्ने योजना सिटिइभिटीको छ। त्यस्तै गरेर यो अनुगमन तथा सुपरिवेक्षण प्रणालीलाई थप प्रभावकारी बनाएर कार्यान्वयन गर्ने ताकि त्यसबाट गुणस्तर अभिवृद्धि गर्न सकियोस्, यो योजना सिटिइभिटीसँग छ। यो बजारको माग परिवर्तन भइरहन्छ र यो श्रम बजारको माग अनुसार नयाँ नयाँ विषय क्षेत्रमा पाठ्यक्रमहरू निर्माण गर्ने र भइरहेका पाठ्यक्रमहरूलाई समय सापेक्ष परिमार्जन गर्दै लाने सिटिइभिटीको योजना छ। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम क्षेत्रमा अध्ययन अनुसन्धानलाई अझ बढी जोड दिने र अनुसन्धानमा आधारित नीति तथा कार्यक्रमहरू तय गर्ने र कार्यक्रमहरूलाई परिमार्जन गर्दै लैजाने सिटिइभिटीको योजना छ। र यो प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमलाई चाहिँ जनमानस समक्ष अझै बढी पुर्याउनको लागि चाहिँ सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने पनि सिटिइभिटीको योजना रहेको छ। अब अर्को योजना कुरा गर्नु पर्दाखेरि यो प्राविधिक शिक्षामा अध्ययनरत प्रशिक्षार्थीहरूलाई उद्यमशील बनाउनका लागि यो सिक्दै कमाउँदै कार्यक्रम सुरु भएको छ। यो कार्यक्रमलाई अझ प्रभावकारी बनाउँदै लैजाने सिटिइभिटीको योजना रहेको छ। यो सैद्धान्तिक विषयवस्तु भन्दा पनि प्रयोगात्मक अभ्यासमा बढी जोड दिने र त्यसका लागि आवश्यक पर्ने पाठ्यक्रम भयो, प्रशिक्षणको तौर तरिका भयो, त्यस्तै गरेर मूल्याङ्कन प्रणालीमा परिमार्जन गर्ने लगायतका कार्यक्रमहरू चाहिँ सिटिइभिटीको भावी योजनामा छन्।
जस्तै महिला त्यसै गरी चाहिँ सीमान्तकृत समुदायका युवाहरूलाई प्रशिक्षण दिनका लागि कस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र यी समूहहरूलाई सशक्त बनाउनको लागि चाहिँ के कस्ता प्रयासहरू गरिएका छन् त?
तपाईँले जस्तै महिला तथा यो सीमान्तकृत समुदायका युवाहरूलाई, विद्यार्थीहरूलाई सशक्त बनाउनको लागि उनीहरूको प्राविधिक शिक्षामा पहुँच सुनिश्चित गर्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। जस्तै उदाहरणका लागि सिटिइभिटीले सञ्चालन गर्ने हरेक प्राविधिक तथा व्यावसायिक शिक्षाका कार्यक्रममा कोटा तोकेको हुन्छ। त्यो कोटाको करिब करिब 10% सङ्ख्यामा चाहिँ वर्गीकृत निःशुल्क छात्रवृत्ति प्रदान गर्दै आइरहेको छ र त्यसरी प्रदान गर्ने छात्रवृत्तिको 50% चाहिँ तपाईँले भने जस्तै महिला तथा अन्य पछाडि पारिएका वर्ग तथा समुदायका छात्र छात्राहरूका लागि कोटा छुट्याइएको हुन्छ। त्यसमा महिलाका लागि छुट्याइएको हुन्छ, अपाङ्ग, आदिवासी जनजाति, द्वन्द्व पीडित, मधेसी, मुस्लिम, थारू, पिछडिएको दुर्गम क्षेत्र जस अन्तर्गत 9वटा जिल्लाहरू छन् त्यहाँका विद्यार्थीहरूका लागि कोटा तथा आरक्षणको व्यवस्था छ। त्यस्तै गरेर यो सीमान्तकृत वर्गलाई समेत समेट्ने गरेर सिटिइभिटीले चाहिँ यो दलित, मुस्लिम, विपन्न र सीमान्तकृत वर्गका लागि भनेर यो।